जोमसोमको यात्रा सकेर हामी कागबेनी हुँदै लोमाङथान चाहिँ जाँदैछौँ।
जोमसोम पुगेकै छैन, यात्रा सकियो भन्ने कसरी भन्ने?
जोमसोमको यात्रा हुँदै भनेको छ।
ए अनि विकास सर, हजुर बडा ह्यान्डसम देखिनुको कारण बताइदिनुहोस् त।
के कुरा बुझिया तपाईँले?
ह्यान्डसम देखिने कारण है, हामी चाहिँ लोमाङथानको यात्रा छ। लोमाङथान भन्ने बित्तिकै चाहिँ एकदम ह्यान्डसम आइरहेछ क्या।
है। अनि eyes of the world, second person of the year.
Year.
Thank you Prakash sir.
Second person of the year. यति ह्यान्डसम। ओहो, धुलो धुलो।
यात्रा धेरै इन्जोयेबल भएको छ, मेमोरेबल भएको छ।
यो सिसा लगाइदिन, सिसा हेरिदिनुहोस्।
मलाई त झन् साह्रै खुसी लागेको छ, सब्सक्राइब पनि भेटेछु।
साह्रै हामीले गाडीमा नै यो यात्रामा नै नयाँ नयाँ नाता बनाउँदै अगाडि बढेका छौँ।
गाडीको स्पिड त है।
कसैले भाउजू पाउनु भएको छ, कसैले अब सम्बन्धित
अनि फेरि भेटाउनु हुन्छ त, पहिला भेटेको थिएन, फेरि भेटाउनु हुन्छ। म यसो बाहिरतिर निकालेर डाँडा साँडा खिच्नु पऱ्यो नि त।
क्यामेरा ठिक छ नि? होइन, हेर्नु न, एङ्गल ठिक छ नि क्यामेरा?
यति बेला गरम धुलोका माझ क्यामेरा लिएर अगाडि बढिरहेका छौँ।
कहाँ छोड्छु?
This is Mustang, Marpha गाउँ। हामी यो गाडीमा आइरहेका छौँ,
म पनि यही गाडीमा आएको छु।
ल्यान्ड क्रुजर।
नमस्कार नमस्कार, यहाँ स्वागत छ। यति बेला हामी मार्फा आइपुगेका छौँ र यो मार्फाको मनोरम दृश्यावलोकन गरिरहेका छौँ।
Hello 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 hello.
Plane.
यहाँबाट प्लेन उडेर आइराखेको छ। यी अलिकति लाइटको कारणले गर्दाखेरि प्लेन त्यति राम्रो नदेखेको अवस्था। लाइटको साइडमा प्लेन छ, कतिसम्म देखिन सकिन्छ त्यो हाम्रो बसको कुरा रहेन, क्यामेराको पावरको कुरा रह्यो। गयो, छाया परेर गयो टेला सिटी। उहाँ हुनुहुन्छ हाम्रो हरि सर, हाम्रो हरि सर यहाँ हुनुहुन्छ।
हालत खराब भइसकेको छ हरि सरको।
अब यो झन् रमणीय छ यो पहाड। कहाँ पाउँछ यसो गुम्बा? उहाँको सवारी भएको छ।
के छ हजुर, ठिक छ? यो हो यात्रा।
यही हो यात्रा।
यो यात्रा।
Vikas sir,
Yes, we are enjoying.
we enjoying whatever the
एकचोटि यो
यहाँ हाम्रो गाडी यहाँ छ। कस्तो हाइटबाट जान्छ होइन, कति तल झर्छ एकैचोटि हेर है।
7 सदस्यीय जम्बो टोली
एकदम राम्रो सदस्य।
एकदम मिठो हेर त कस्तो आनन्दको मुक्तिनाथको यात्रामा
जोमसोमबाट मुक्तिनाथ मन्दिरसम्मको यात्रामा अगाडि
अगाडि
अगाडि बढ्दैछौँ।
बढिरहेका छौँ।
अगाडि गर्नुहुन्छ नि त।
यो अत्यन्तै रमणीय दृश्य यो गोप्रोले कैद गर्न पाउँदा खुसी लागेको छ।
9 जना भन्दा एकदम गाह्रो एउटाले एकतिर उद्धार, दुईटाले एकतिर उद्धार गर्यो।
एकदम इन्जोय भइरहेछ। हामी अहिले यहाँ जोमसोमबाट अलि
बल्ल गाडी आयो, बल्ल यहाँबाट हिँड्नु पाएँ।
हाम्रो
माथि जाँदैछौँ अहिले मुक्तिनाथको यात्रामा।
गाडी।
त्यसपछि हामी फेरि लोमाङथानतिर जाँदैछौँ।
यो पछाडिको दृश्य देखिएको छ जोमसोम बजारको।
त्यो डाँडाको छेउछेउ हुँदै जानुपर्छ क्या।
कसम यारे पनि हिउँ पर्दै हुन्थ्यो कि एक दिन जे पर्दै पर्थ्यो।
बाटोको डेन्जर है।
बाटो जाँदाखेरि
होइन, उता लोमाङथान जाँदा हिउँ अलिअलि हिउँ हुन्छ होला।
यतिखेर कागबेनी करिब करिब कागबेनीको आसपासमा छौँ।
कागबेनीको नजिकै नजिकै आइपुग्दैछौँ।
च्याङ्रा होइन, च्याङ्रा
हामी करिब करिब मुक्तिनाथको
काग्ने सर, काग
कागबेनी हामी कटेको
हाराहारीमा पुगिसकेका छौँ।
त्यो हिमालको छेउमा हो क्या हामी जाने।
यता त्यो हिमालको छेउमा अरे हामी जाने। त्यहाँ तल चाहिँ उ रहेछ, निलो जस्ताको अरू के के जस्ताको देखिएको छ, त्यही ठाउँ होला सायद है।
जानकारी हुनुपर्छ भएन भने यिनीहरूले चाहिँ उ गर्छ। त्यही भएर सोधेँ क्या तपाईँहरूको त्यही भएर।
होइन, यस्तो पनि भयो, पहिला तपाईँहरूलाई भन्यो, पहिला राख्नु पाइन्थेन, अहिले राख्नु पाइन्छ भनेर।
बाइकमा अब भिआइपी हुनु भएन, त्यतिको अब सोखको लागि भयो।
Man, okay man.
जसो कमान्डमा आयो।
कमान्डर।
Hello.
त्यसपछि म त भइहालेँ होइन, म चाहिँ के भन्छु, मलाई चाहिँ होइन, म चाहिँ यो दृश्य श्रव्य दृश्यको एउटा बाटो सम्हालिरहेको छु।
Enjoying everyone. Director कति भयो?
त्यसपछि हाम्रो राजु सर
दुईजना र हरि
साह्रै मिठो हात हल्लाइरहनु भएको छ। हरि सर नकुरा गरौँ, one of the handsome man of the week, second person
खालि फोन हानेको हानेको छ। यसरी हिँड्नुपर्छ भन्छ किन?
हो। करिब हामी
दाइले एउटा कुरो नछोडिकन लैजा।
करिब करिब चाहिँ मुक्तिनाथको वरिपरि आइपुगिसकेका छौँ। यहाँतिर हल्का हरियाली पनि रहेछ, सायद हल्का खेतीपाती हुन्छ होला, गहुँ, जौ, कोदो।
आलु
गुइठोबाट आगो बाल्ने होला।
यहाँ तार बन्दै हुनुहुन्छ। ब्लु सिप भ्याली रे, करिब करिब यहाँ भेडाको उन सम्बन्धी काम हुन्छ होला। हामी उपल्लो करिब करिब हामी मुस्ताङको माथिल्लो भागमा आइरहँदाखेरि यो चाहिँ अलिकति बढी हरियाली देखेको ठाउँ हो यो। यहाँ अलिकति बस्ती पनि छ राम्रो बाक्लो। एउटा ठुलो अर्ना भैँसीको सिङ रहेछ, गतिलो। यहाँ
याक भन्ने जन्तु नै देख्दैनौ क्या।
माथि माथि
त्यो के पानी के घामको सोलर इनर्जी अब्जर्भ गरेको
स्याउ हेर्नु न, स्याउ हेर्नु।
हो,
जिम्बु लिन्छ, जिम्बु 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 छ, ठिप छ, उनीको पन्जा छ, टोपी छ।
चाहिँ बोली नि हो, जिम्बु चाहिँ बोली नि हो।
यो रमणीय ठाउँमा यहाँ तल स्याउ खेती लगाइएको रहेछ।
कसरी हुन्छ? केदारनाथ, बद्रीनाथ, मुक्तिनाथ र पशुपतिनाथ चारवटै शिव होइन
त्यो धान खेती पनि हुन्छ जस्तो लाग्यो है। धान हो कि जौ, गहुँ होला सायद होइन, त्यहाँ खेती त्यस्तो पनि छ।
भन्नाले यस्तो हो क्या सर, यो शिवको मन्दिर हो। सतीलाई बोकेर हिँड्दा है यहाँ मुखमा मुख खसेको हुनाले यहाँ बसेर उनले अब पीडा उ गरे नि त, अनि त्यही भएर यो ठाउँमा मुक्तिनाथ भएको अरे क्या।
काका पाक्छ नि त त्यो बनाएको काम। उसले मुक्ति पाएको होला नि त।
यहाँबाट अनि सती उ भएर अनि महादेवले मुक्ति पाएर मुक्तिनाथ भए। यो ठाउँ बोकेर हिँड्ने थियो अरे।
बोकेर हिँड्छ अरे होइन।
साथी हो पर्खन एकछिन यार। ओ विनोद सर, विनोद सर पर्खिने पर्खिने। हामी घोडा चढ्दा साथीहरूलाई कस्तो र साथीहरूलाई घोडा चढ्दा कस्तो अनुभव भएको नि?
एकदम दामी। एकचोटि त झरेर चाहिँ हिउँ जस्तो पनि भएको थियो,
खोइ हरि सर, खोइ हरि सर।
तर मेरो त दामी घोडा परेको छ, I love you घोडा हो।
डरै लाग्ने।
म त झन् रमाइलो, मेरो त झन् अब हरि सर र मेरो
तर घोडा चढेको खिचेछ नि होइन?
तर हामी सबैको क्या
ब्याट्री सक्यो नि। हामी हो
हामी यति बेला जोमसोमको मुक्तिनाथ आइपुगेका छौँ र यहाँ हामीले देखिरहेका छौँ मुक्तिनाथ यज्ञशाला। उहाँ चाहिँ शाला भनेपछि यज्ञ भेना।
फोटोहरू खिच्ने मन्दिरमा जाँदैछौँ, तर्खरमा छौँ।
उकालो मन्दिरमा प्रवेश गर्ने तर्खरमा छौँ।
हाम्रो छजना यहाँ छजना टोली अगाडि बढिरहेको छ।
यही रहेछ।
फुट होइन, धेरै रमाइलो।
घोडाचढीको हामीले भर्खर अनुभव लिइसके पश्चात हामी पैदल मुक्तिनाथतर्फ गइरहेका छौँ। यहाँ हामी देख्न सक्छौँ थुप्रै भक्तजनहरू मुक्तिनाथ क्षेत्रमा आएर फर्किरहनु भएको छ, कोही जाँदै हुनुहुन्छ। विशेष त दसैँ बिदाको अवसर पारेर नेपाली पर्यटकहरू पनि यो क्षेत्रमा आएको हामीले देख्न सकिरहेका छौँ।
सर,
क्यामेरामा हुनुहुन्छ प्रकाश भट्ट, म छु मनोज आत्मीय। धन्यवाद।
यो रह्यो मुक्तिनाथ परिसर। लुगा खोल्दै हुनुहुन्छ। हाम्रो क्यामेरा धेरै मिस गरियो, DSLR।
यही होला नि क्यामेरा।
यतिखेर मुक्तिनाथ दर्शन परिसरमा होइन, मन्दिर परिसरमा ल यहाँ हाम्रो लेडिज नेतृत्व गर्दै हुनुहुन्छ उहाँले।
सबै टोली आइसकेको छ।
ओहो नमस्ते हजुर, नमस्कार।
लेडिजको चाहिँ प्रतिनिधित्व गरिरहनु भएको छ।
उहाँलाई
हजुर नमस्कार।
तपाईँको टोली तडपिरहेको थिएँ साथी हो। म आज एक दिन चाहिँ बिहानमा साथीहरूसँग म चाहिँ बिछोडिएर पानी बिनाको माछा जस्तो भएको छु। अब चाहिँ म साथीहरूलाई कहिल्यै छोड्ने वाला छैन।
मैले एक कुरा एउटा जोडेँ होइन, तर पानी बिनाको माछा भन्दा पानी बिनाको भ्याकुता जस्तो हो कि म जस्तो नै आउनु आएको।
गुरुजी परिवर्तन भएको अवस्था एउटा गुरुजी ल ल तपाईँको नाम भन्नुहोस्। हजुर कुमारजी आज्ञा गर्नुहुन्छ। अब कुरो के हो भने हाम्रो पहिलाको गुरुजी विषमजी उहाँ चाहिँ अलिकति अस्वस्थ हुनुभयो, उहाँलाई लेक लागेको अवस्था, त्यस कारणले हामीले फेरि गुरुजी परिवर्तन गऱ्यौँ। हजुर गाडी छिर्ने ठाउँ चाहिन्छ, गाडी छिर्ने आइरहेको छ उता, गाडी छिर्ने। ल्याएको भन्थ्यो होइन। This is my brother Manoj. What a wonderful, wonderful place.
Wow, wow!
साथीहरू के छ खबर? हामी यो ठाउँमा छौँ, छिटो छिटो हेर्नु होला नेपालको प्राकृतिक मौसम यस्तो छ। ए लगाउनु के हो? क्यामेरा क्यामेरा है तोर कत्रो दामी कहाँ लगेर बेच्छ त्यो खोइ? च्याङ्रा। हो यो चाहिँ हामी मुस्ताङको चुसाङ भन्ने गाउँमा प्रवेश गर्दैछौँ। यो अत्यन्तै परम्परागत, हजुर यस यस यस, अत्यन्तै मौलिक गाउँ हो यो, परम्परागत गाउँ। अब यहाँ विनोदजीको हाम्रो यो यात्राको मेन मुख्य कमान्डर, मुख्य संयोजक
क्या कति रमाइलो है यो, एउटा यस्तो काल्पनिक, एउटा यस्तो Good morning,
हामी। good morning,
good morning.
View देखाउँ होइन। हामी यति रमणीय ठाउँमा आएर राति बसेका थियौँ होइन।
हामी अब चाहिँ लोमनथाङतिर लाग्दैछौँ।
चुसाङ भन्ने ठाउँमा आएर बास बसेर एउटा रमाइलो तरिकाले बास बसेर अनि माथि घुमेर गयो फेरि बाटो त
सुशान्त कता हो?
यतै यता मुस्ताङ जिल्लाको चुसाङ भन्ने ठाउँमा हामी आज राति बास बसेर अनि अब हामी अप्पर मुस्ताङ, जहाँ चाहिँ नेपाल र चाइनाको सिमाना केरला नाका पर्दछ, त्यो ठाउँको अवलोकन गर्न हामी यहाँबाट प्रस्थान गरेका छौँ।
सिमाना भन्ने।
हाम्रो 8 सदस्यीय टोली, टिम लिडर विनोद भुजेल लगायत सम्पूर्ण हामी 8 सदस्यीय टोलीलाई
Thank you.
सुरक्षा निकाय प्रमुख खोइ त।
हाम्रो नामै आएन यार, हामी हो नि यार।
शुभ यात्रा। होइन, धेरैजनाको नाम लिँदाखेरि धेरै दिन लाग्छ है भनेर हो। हामी आफ्नो आफ्नो ठाउँबाट मोमो भन्नु होला
मोमो सर चिकन कि मटन भैँसी त हिजो अगाइयो।
होइन। ल, संयोजक विनोद भुजेल, अनि त्यसपछि शोभित पौडेल, अनि विकास कणेल, अनि मनोज आत्मीय, अनि राजु कुँवर, त्यसपछि गएर हरि
म प्रकाश भट्ट।
Hari Adhikari.
अधिकारीको साथमा म प्रकाश भट्ट एन्ड ह्यान्डसम गुरु कुमारजीको हाम्रो टोली यसरी अगाडि बढिरहेको छ।
आज्ञा गर्नुहुन्छ है
हामी यो दृश्य देखाइरहेका छौँ।
यति रमाइलो भएको छ, यति रमाइलो भएको छ।
स्याउ पनि धेरै चोरेर खाइएको छ।
स्याउ चोरेर खाएका छन् साथीहरूले।
तर चोरेर खाइयो भन्ने हो होइन, तर खाइया छैन, हामीलाई दिएनन्, आफै मात्रै खाए।